सुदूरपश्चिमका मतदाताले पत्याएनन् 11 पूर्व मन्त्री र 1 पूर्व मुख्यमन्त्रीलाई। बेहोरे लज्जास्पद हार। सुदूरपश्चिम प्रदेशका मतदाताले यसपटकको प्रतिनिधि सभा निर्वाचनमा पुराना र पटक पटक अवसर पाएका नेताहरूप्रति असन्तुष्टि जनाउँदै 11 जना पूर्व मन्त्री र 1 पूर्व मुख्यमन्त्रीलाई पराजित गराएका छन्। लामो समयदेखि राजनीतिमा सक्रिय रहेका नेताहरू नै आफ्नै राजनीतिक साख जोगाउन असफल भएका छन्। अछाम 1मा नेकपाका नेता डाक्टर भीमबहादुर रावललाई नेपाली काङ्ग्रेसका भरत कुमार स्वारले 526 मतको झिनो अन्तरले पराजित गरे। यस्तै डोटीमा पूर्व मुख्यमन्त्री त्रिलोचन भट्ट चौथो स्थानमा सीमित भए भने यहाँ काङ्ग्रेसका भरतबहादुर खड्काले जित हासिल गरे। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नयाँ उम्मेद्वारहरूले पनि पुराना दलका चर्चित नेताहरूलाई ठूलो चुनौती दिएका छन्। कैलाली 5मा पूर्व मन्त्री प्रेमबहादुर आले रासोपाका आनन्दबहादुर चन्दसँग पराजित भए भने कञ्चनपुर 1मा पूर्व मन्त्री बिना मगर रासोपाकै जनकसिंह धामीसँग हार्दै संसद पुग्न असफल भइन्। यसैगरी कैलाली 4मा एमालेका लेखराज भट्ट र कञ्चनपुर 2मा नेपाली काङ्ग्रेसका नारायण प्रकाश एनपी साउद पनि पराजित भएका छन्। बैतडीमा दामोदर भण्डारी र कञ्चनपुर 3मा मानबहादुर सुनार, बाजुरामा प्रकाश बहादुर शाह, कैलाली 3मा गौरीशङ्कर चौधरी, कैलाली 1मा जनकराज चौधरी तथा कञ्चनपुर 1मा तारा लामा तामाङलाई पनि मतदाताले यसपटक अस्वीकार गरेका छन्। यद्यपि चुनौतीपूर्ण प्रतिस्पर्धाका बावजुद दुईजना पूर्व मन्त्री भने पुनर्निर्वाचित हुन सफल भएका छन्। दार्चुलाबाट नेकपा एमालेका गणेश बहादुर ठगुन्ना र बाजुराबाट नेपाली काङ्ग्रेसका जनकराज गिरी विजयी हुँदै प्रतिनिधि सभा संसदमा पुगेका हुन्। यसपटकको निर्वाचन परिणामले सुदूरपश्चिममा मतदाताले पुराना अनुहारभन्दा नयाँ नेतृत्वप्रति झुकाव देखाएका छन्।